ल।
स्ट्राइक आउँछ तपाईँको च्यानलमा, तपाईँको च्यानल उड्यो अब।
ल बाई गर न, बाई गर। इन्जिन त डरै गयो क्या हो। So hello and namaste. Hope you guys are fine. This is your boy Arun Samten and you're watching the Samten Show. So title हेरेर थाहा त पाइ नै हाल्नुभयो होला, I am travelling to Hetauda. So म चाहिँ यो भ्लग चाहिँ होइन हाइवेको बिचबाट सुरु गरिरहेको छु कि, किनभने सम माइक इस्यु प्रब्लम्सहरू थियो, प्रब्लम्सहरू के के आएर मेरो चाहिँ अलिकति बनिरहेको थिएन। So I am starting from here, maybe near Kulekhani. Vlog यहाँबाट सुरु भएको छ भने रमाइलो पनि पक्कै पनि यहीँ नैबाट सुरु हुनेछ। सो गर्नेछौँ, रमाइलो गर्नेछौँ। सो त्योभन्दा पहिला यो मेरो भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला, किनभने मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि सबैभन्दा नोटिफिकेसन पहिला हजुरले पाउनुहुनेछ। So let's get started. यो मार्खुको यो ताल चाहिँ मलाई लास्ट मनपर्छ कि म जहिले नै आउँदाखेरि यो ठाउँ चाहिँ म जहिले नै बसी नै रहन्छु कि, एकछिन आएर एकछिन रेस्ट गर्छु है। यो ताल चाहिँ पोखराको होइन, फेवा ताल जस्तै छ कि, रमाइलो। उताबाट बोटिङहरू पनि गर्न पाइन्छ ऊ परबाट, तर यहाँसम्म चाहिँ आउन दिँदैन, उताबाटै फर्काइदिन्छ। सो हामीले यहाँनिर बोटिङ पनि पहिला गरेको थियौँ। सो यहाँ चाहिँ सबको फोटो सेसन हुने ठाउँ हो, सबैजना आएर रमाइलो गर्छन् यहाँ। सो हेरौँ, मलाई यहाँ क्यामेरा अन गरेर जान दिन्छ कि दिँदैन है। Guess let's try. यहाँ बिचमा रोकिन चाहिँ दिँदैन यहाँ। सो यहाँ आर्मी दाइले गाली गरिरहनु भएको छ। यो ड्याम चाहिँ बब्बाल हो के, मार्खुको dam. Look at this guys, यो हो ड्याम। यहाँ बस्न पाइँदैन है, यहाँ बस्न पाइँदैन, गाली गर्नुहुन्छ उता। यहाँ चाहिँ होइन सिर्फ सुइँ जाने सुइँ आउने मात्र हो कि, बिचमा रोकेर फोटो खिच्ने या दायाँ बायाँ केही पनि गर्न पाइँदैन। सो हाम्रो लागि यो सर्टकट बाटो खोलिदिनु नै ठुलो कुरा हो। सो हामीले पनि यसको मिसयुज नगरौँ, हामीले पनि रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गरौँ है यो ड्याममा चाहिँ। And look at the way, बाटो पनि यस्तो घुमेको छ कि दामी कि। अब यहाँबाट घुमेको बाटो चाहिँ मलाई एकदम मनपर्छ कि, सर्लक्क घुमेर है। म एकचोटि मेरो अब यहाँबाट मुनि चाहिँ बस्न पाइन्छ है, यहाँदेखि मुनि चाहिँ बस्न पाइन्छ। सो यहाँ बसेर एकचोटि फोटो सेसन चाहिँ म गरौँ जस्तो लाग्यो, मेरो पनि एक दुईवटा फोटो हानौँ। अब कुलेखानी आइपुग्नै लाग्यो हामी। सो यहाँ चाहिँ हाइवेको बिचमा वर्कसप पनि रहेछ, राम्रो कुरा हो वर्कसप हुनु। हाइवेको बिच बिच बाटोमा वर्कसपहरू धेरै हुनुपर्छ, किनभने गाडी बाइकहरू होइन कहिलेकाहीँ बिचमा बिग्रिदिन्छ, थाहा हुँदैन कहिले के हुन्छ होइन। यो भनेको एउटा अब ब्याड लक पनि हुनसक्छ र कोइन्सिडेन्स पनि हुनसक्छ होइन। यहाँ चाहिँ माथिबाट अब यस्तो हाइवेमा चाहिँ माथिबाट पहिरो जाने डर हुन्छ र यहाँ हेर्नुहोस् होइन कसरी चाहिँ माथिबाट ढुङ्गा झरेको छ, त्यहाँको ढुङ्गा होइन पहिरो लगाएर सबै झरेको, तल यहाँ कसैको बाइक गाडी भइदिएको भए के हुन्थ्यो होला। सो भेरी रिस्की है। हामी हाइवेमा हिँड्दाखेरि हामीले रोडमा मात्र होइन माथि पनि धेरै ध्यान दिएर हिँड्नुपर्छ, नत्र यति ठुलो ढुङ्गाहरू झर्न पनि सक्छ, पहिरो जान सक्छ है। हाइवेमा चाहिँ लास्टै अब केयरफुल चाहिँ हुनुपर्दो रहेछ। This is the beauty of Nepal है। अहिले चाहिँ पहिला यहाँ यस्तो रेलिङहरू थिएन, अहिले यो पनि अपडेट गरेको रहेछ। सो यो चाहिँ एकदमै राम्रो लाग्यो, यो एक्सिडेन्टहरूबाट धेरै नै सेफ हुन्छ योबाट। टेम्पो यहाँसम्म आइपुगेको छ यार, तर यहाँ टेम्पो भन्दैन नि, अल्टो भन्छ, Alto auto something like that है, अटो भन्छ, अटो सायद। अनि यो चाहिँ होटल फौजी, ओ my God, hotel फौजी आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ कुलेखानीसम्म नन स्टप उकालो हो होइन, र त्यसपछि चाहिँ कुलेखानी कटेपछि फेरि नन स्टप ओह्रालो, अनि ओह्रालो पछि भीमफेदी पुगिन्छ। भीमफेदी गाइज भनेर त केटाहरूले सुनेको होला। सो त्यसपछि भीमफेदी पुगिन्छ, अनि त्यसपछि बल्ल हेटौडा बजार। Look at this, look at this, another landslide है। ल्यान्डस्लाइड चाहिँ धेरै ठाउँमा भइरहेको रहेछ है गाइज। सो म चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्छ अब। My taxi, काठमाडौँको ट्याक्सी आम्मामा हेटौँडासम्म। Okay, let me go please. तुम मिले तो जादू छा गया, तुम मिले तो जीना आ गया, तुम मिले मुस्कुराना आ गया। त्यो अघिको ढुङ्गा देखेर चाहिँ म साइको भयो कि त्यत्रो ठुलो ढुङ्गा यार, ठ्याक्कै मान्छे बाइकमा आबेला पऱ्यो भए इमेजिन गरौँ त गाइज के हुन्थ्यो होला। कमेन्ट सेक्सनमा भन्दा पनि हुन्छ है। सो आफ्नो विचार भन्नु होला र मेरो भिडियोमा के कमी छ के कमजोरी छ है, मैले गरेको मिस्टेकहरू चाहिँ सबै होइन मलाई कमेन्ट सेक्सनमा आएर भनिदिनु होला है। सो मैले इम्प्रुभ गर्न सक्छु नि त त्यो कुराहरूलाई, मैले आफ्नो कमी कमजोरीलाई इम्प्रुभ गर्ने मौका पाउँछु है। किनभने आफ्नै भिडियो हेरेर आफूलाई नै धेरै अब त्यो चिजहरू चाहिँ थाहा हुँदैन है। अब अरूको ओपिनियन लिई हेरौँ, अरूले के भन्छ तिम्रो भिडियोमा यो छ छैन, त्यस्तोहरू भयो भने चाहिँ मलाई एकदमै हेल्पफुल हुन्छ है त्यो। सो सबैले मलाई कमेन्ट सेक्सनमा आएर चाहिँ मेरो है कमी कमजोरी, राम्रो पक्ष नराम्रो पक्ष सबै भनिदिनु होला। पागल हो नि यार, ल हेर न ल, त मच्छर मार्ने त्यो मिसिनले फाल्छ नि धुवा, त्यस्तो फाल्यो त। आमामामा, ओ my God, यो काठमाडौँबाट आएर रहेछ। ल ल, यो हो त तरिका, यसरी नै हेटौँडा जान्छ त यार यस्तो बाइक लिएर। इन्जिन त डरै गयो क्या हो, इन्जिन त डरै गयो क्या हो। आमा, म त के को धुवा रहेछ नि, तलदेखि धुवै धुवा छ यार, के को धुवा रहेछ भन्दै हेर्दै हेर्दै आएको त। कता काठमाडौँबाट आएको? यत्तिकै हेटौँडा जाने, यत्तिकै हेटौँडा जाने, इन्जिन स्विच होला नि हेटौँडासम्म त। अब इन्जिन त गइसकेको छ, पुरै सेतो धुवा हान्नु रहेछ। ल ल ल, बिस्तारै होला। सो फाइनली मेरो बाइकको चाहिँ ब्रेक पम्पमा चाहिँ प्रब्लम आइरहेको थियो, ब्रेक मेरो पुरै ब्रेक फेल भइरहेको थियो कि। अनि म यो भैँसेमा आएर चाहिँ मैले एउटा वर्कसप भेटाएँ चेकपोस्टको छेउमा। सो मैले चाहिँ त्यहाँ गएर चेकअप गराउँदा चाहिँ मेरो चाहिँ ब्रेक पम्पबाट चाहिँ एयरै नहानिरहेको रहेछ, त्यसैले मेरो ब्रेक लागिरहेकै थिएन। सो अहिले चाहिँ बल्ल फिक्स भयो बाइकमा चाहिँ, अहिले चाहिँ ब्रेक मजाले लागिरहेछ। अब what should we do now यार? सो गाइज, ल ल ल ल ल ल ल ल, पानी पऱ्यो, पानी पऱ्यो, कहाँ पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, अब कहाँ बस्ने? फर्किनुपर्छ यार, उतै बस्ने ठाउँ देखाएको थिएँ बरु मैले। फर्क्यौँ यार, पानी पऱ्यो, ऊ पर होटलहरूमा बस्नु पऱ्यो। सेट सेट, यो होटल हो। मैले चाहिँ आउँदा आउँदा चाहिँ यहाँ दामी झर्ना देखेँ होइन। सो गाइजहरूलाई पनि म झर्ना देखाउँछु है त, वेट। ल गाइज, यहाँ एउटा दामी झर्ना रहेछ होइन। मैले पहिला चाहिँ यो झर्ना देखेको थिएन होइन, हिँड्ने बाटो अलिकति चौडा रहेछ। सो मेरो चाहिँ होइन दुइटै क्यामेराले सँगै काम गर्ने भएर होइन, फ्रन्ट र ब्याक क्यामेरा दुइटैले सँगै काम गर्छ। So let's see this. So guys, झर्ना हेऱ्यो, एकछिन रमाइलो गरियो, तर खेल्न चाहिँ पाइनँ होइन, किनभने मसँग चेन्ज गर्ने लुगा पनि छैन अहिले। सो अनि एक्लै पनि छु, त्यही भएर हेरेर मात्र मनोरञ्जन गरेँ। नेक्स्ट टाइम आउँदाखेरि केटाहरूसँग आयो भने चाहिँ रमाइलो पनि गरौँला। तर झर्ना चाहिँ एकदम दामी रहेछ है guys. So let's go, journey start गरौँ। Welcome to Hetauda बजार। आइपुग्यो हेटौँडा बजार। सो म चाहिँ अब हेटौँडा बजार इन्ट्री गर्दैछु। अब म सिधै घर जान्छु। हाम्रो चाहिँ अब बजार कटेर रातो माटीबाट भित्र कमाने गाउँ अनि भोर्ले पो हो हाम्रो चाहिँ होइन। सो this is बजार है, हाम्रो बजार चाहिँ यस्तो छ, काठमाडौँभन्दा एकदम डिफ्रेन्ट छ है यहाँको बजार चाहिँ। अनि यतातिर चल्ने भेहिकलहरू पनि अलिक डिफ्रेन्ट नै छ। सो मलाई चाहिँ जे होस् रमाइलो लाग्छ क्या यहाँ आउँदाखेरि, बजार आउँदा। म पहिला एकचोटि एकताका यहाँभित्र पनि बसेको थिएँ होइन पहिला। म समटाइम समटाइम आउँछु, त्यस्तो धेरै पनि होइन, समटाइम समटाइम आउँछु, तर मलाई एकदम रमाइलो लाग्छ होइन। त्यही त हो नि। रातोमाटे साइड जाँदैछौँ अब चाहिँ हामी। तर यहाँ चाहिँ ट्याक्सी हुँदैन, यहाँ चाहिँ अल्टो हुन्छ, अल्टो है। यहाँ अल्टो अनि मयुर होइन, यस्तो मयुर, यस्तो अल्टो, अनि अरू के हुन्छ यहाँ, मेबी बस त हुँदैन होला सायद, टेम्पो हुन्छ, अर्को टेम्पो पनि हुन्छ। अब यहाँबाट चाहिँ म जङ्गलको बाटो, रातो माटेभन्दा अलिकति, रातो माटे चोकभन्दा अलिकति अगाडिबाट जङ्गलको बाटो छिर्छु। I guess that's a shortcut maybe, मलाई पनि पहिले थाहा भएको बाटो हो। बिहान पार्किङबाट ठ्याक्कै झिक्दै थिएँ, बाइक वात्तै यो साइड लडिदिइहाल्यो क्या बङ्गलङ्गै। अब कहाँ थाम्न सक्नु होइन, हेभी हुन्छ बाइक, बङ्गलङ्गै लडिदिइहाल्यो, यतापट्टिको मिरर स्वाट्टै गयो भयो त। अब कहाँ खोज्न जाने, अब यहाँ हेटौँडा आउन ढिलो भइसक्यो होइन। वहाँबाट निस्किनै एक दुईवटा वर्कसप र पार्ट्स पसलतिर त सोधेँ, त्यहाँ पनि पाइनँ, अनि छोडिदिएँ बरु यतिकै जान्छु भनेर आइदिएँ। यो बाटो हो कि मलाई अक्खा मनपर्ने कि, अब जङ्गलको बिचबाट पिच होइन, सही लगाएको छ होइन। पहिला पहिला त यहाँ मुभीहरू पनि धेरै सुटिङ गर्न आउँथ्यो कि, किनभने यो बाटो नै युनिक छ कि होइन, जङ्गलको बिचमा सानो पिच कि, अब धेरै ठुलो पनि होइन, राम्रो पिच के जे होस्। यो बाटो हेर्नु न यस्तो दामी छ कि, जङ्गल हेर्नु, यता जङ्गल उता जङ्गल होइन। एकछिन यहाँ रेस्ट त गर्नै पर्छ, यहाँ आएँ कि म एकछिन रेस्ट जहिले पनि गर्छु नै। So as you can see this place is so beautiful. यहाँ चाहिँ होइन लाइक अ हेभेन के, अब जङ्गलै जङ्गल होइन, रुख पनि त्यति बाक्लो पनि छैन, तर एउटादेखि अर्को रुख एकदम ग्यापमा छ कि, लगभग 10 मिटर्सको ग्यापमा के होइन। मैले यो ठुलो बाक्लो जङ्गल भए पनि मैले टाढासम्मको मान्छेहरू पनि देख्न सक्छु के। अनि यहाँ चाहिँ अलिकति डरलाग्दो चाहिँ यो घाँसहरूमा चाहिँ सर्प आउन सक्ने पनि डर चाहिँ छ है। So I'm enjoying this place होइन। यहाँ चाहिँ मैले धेरै सुटिङहरू पनि भइरहेको पहिला पहिला आउँदाखेरि देखेको थिएँ। यो जङ्गल चाहिँ एकदम ब्युटिफुल छ क्या। म यहाँ आउँदा जहिले पनि एक न एकचोटि त बस्छु नै जहिले पनि होइन। मलाई यहाँ आएँ कि मलाई बस्नै पर्छ, यहाँ एकछिन त बस्नै पर्छ कि, एकछिन पिसफुल फिल गर्नको लागि के। सो अब अगाडि बढौँ घरतिर। So let's go. यहाँ बस्दाखेरि त एकछिन बसिरहँ के, एक दुई घन्टा त यहीँ बिताइरहँ जस्तो लाग्ने के, यहाँ छोडेर जाँदै नजाउँ। सो तर के गर्नु, we don't have time. मैले अलरेडी धेरै नै टाइम वेस्ट गरिसकेँ उता उतै, त्यही माथि पानी परेर वेस्ट भयो, बाइकको ब्रेक बिग्रेर टाइम वेस्ट भयो होइन, बाटै पछि अलि टाइम वेस्टहरू भइ नै रह्यो धेरै नै। सो पहिला अब हुन्छ नि जमानामा नाइन्टिजको कुरा होला, यो पहिला खोला थियो के, अनि त्यो खोला सुकेको डाम हो कि यो सबै ढुङ्गाहरू भनेको त्यो खोलाले ल्याएर राखेको ढुङ्गाहरू हो कि। अनि यहाँबाट चाहिँ अब यो ढुङ्गाहरू पनि अब ढुङ्गाको पनि अब हुन्छ नि धेरै सिमेन्ट बनाउने युज हुन्छ, यहाँ धेरै चिजहरू युज हुन्छ यो। यसरी as you can see that यो गाडीमा पनि ढुङ्गै लगिरहेको होला मेबी। सो यो खोलाको बाटो फेरिदिएको हो कि यो आफै सुकेको हो है, त्यो चाहिँ अब होइन भगवान् जाने है, तर यो 100% खोलाको डाम हो कि। पुरै ढलान भयो त अहिले त। ओ my God, सबै चेन्ज भयो त। यहाँ पहिला थिएन नि, यहाँ बाटो त्यस्तो खाल्टुङ खुल्टुङ नै थियो, अघि भएको जस्तो बाटो थियो, अहिले चाहिँ पुरै ढलान भएछ यता चाहिँ। गाउँमा नि यस्तो ढलान बाटो जानु भनेको धेरै राम्रो चिज हो यार। ओ मामे, मामे कता मामे? बाटोमा पानी परेर कम त अड्क्यो त नि, पानी परेर कम त अड्क्यो नि।
पानी परेर अड्क्यो त अनि के?
नमस्ते ठुलो मामे, नमस्ते। अब एकछिनपछि चिन्नुहुन्छ, एकछिनपछि चिन्नुहुन्छ। नक्कली अल्छी अल्छी सधैँभरि आँखा मिच्दै बस्ने। के अरे टाँसी र के अरे टाँसी धर के अरे के अरे के अरे के अरे हो र। अनि अब चाहिँ लासङ छैजङ। म पावल दाई चिनिस्? चिन्यो?
चिने।
एपै बिच पनि नि यसको पिम्पल आएछ निचारिदिन्छु खै, पिम्पल आएछ पिम्पल निचारिदिन्छु खै।
छैन छैन, म पिम्पल निचारिदिन्छु न। मेरो नि आशा यो एकछिनपछि मेरो नि निकालिदिनु। संसारको सबैभन्दा दुईवटा अजुबा मान्छेहरू, नेभर चेन्जिङ फेस, 10 वर्षमा नि जस्ता तस्तै, न हाइट बढ्छ न फेस बढ्छ न मोटाउँछ, के हो यस्तो? नो चेन्जेस होइन? के छ चेन्जेस भएको? क्लास मात्र बढ्यो होला होइन? मिल्क टी अनि अरू के बनाउनु आउँछ? अँ, काँक्रो हालेर चटपटे होइन, बन्दा। के हो के हो बल्ल खायो त?
अब हेर, त्यो दाइले लगातार खायो भने पैसा मात्रै भयो।
किन मेरो लगातार पैसा ल्यायो तिमीहरूले?
हामीले होइन कि पारे पिलो गर्दै।
ल ल ल, ए त्यो तरकारी डढेछ है, त्यही भएर छोडिदिनु पर्छ, त्यही भएर के तरकारी डढ,
छोड्नु होला।
त्यो पापड डढेर हो।
अँ, पापड डढ्यो हो।
पापड डढ्यो।
पहिला भन्दा
यस्तो तासमा यति धेरै पैसा कमाउँछ, पैसा झर्छ अरे। मेरो पैसा खै सबै मेरो पैसा सबै, मेरो पर्स सबै खाली भयो।
मेरै पैसा। जहाँ 5 रुपियाँ बोकेर आइपुग्दैन।
250, 250, 250, धनीहरू 10-10 रुपियाँ बोर्ड खेल्छ, 5-5 रुपियाँ खेल्छ भने हुन्न रे।
हुँदैन, जित्ने भनेको
मेरो पैसा दिनु।
आए
यो पागल मेन्टल त गएछ क्या यार।
कस्तो अचम्म।
एउटा साग बढी भयो अरे ल। कत्रो भ्यागुता यार, भ्यागुता कि पायो आम्मामा, कत्रो त बढी डिजाइन हेर त छन्। आम्मामा। ए लाजङ।
तपाईँको अब के अरे च्यानल गयो अब।
ल।
स्ट्राइक आउँछ तपाईँको च्यानलमा, तपाईँको च्यानल उड्यो अब।
ल मेरो च्यानल उडाइदिने रे है। नौटङ्की।
नगरिदिनु होला।
तिमीहरू दुई तिनजनाले गरेर कहाँ जान्छ त? त्यो धेरैजनाले गर्नु।
आएपछि त होइन, तपाईँको रिपोर्ट गरेपछि हुन्छ नि।
रिपोर्ट कतिजनाले गर्ने? तिमीहरू दुई तिनजनाले गरेर हुँदैन।
आएको छैन, मम्मीको आइडीबाट आप्पाकोबाट हाल्नु, मामाकोबाट, बिप्लाकोबाट, कान्छीकोबाट, अनि उनीहरू दुईजनाको मम्मीकोबाट कति धेरैजना।
के को सबकोबाट।
बिपनाकोबाट नि हान्ने।
ए गाउँभरिबाट।
तर हुँदैन नि त, उनीहरूले पनि रिपोर्ट चेक गर्छ नि त पहिला।
हेरेपछि फेरि मेरो बहिनीहरूले यस्तो गर्यो भनेर रुन पाउँदैन नि फेरि।
ल ल रुदिनँ, ल तिमीहरूले गरेर देखा। ल ल ल ल ल। सो गाइज, यो चाहिँ हाम्रो होइन आपा मम्मीको होटेल, जुन पुरै ट्रकमा अब डिजाइन गरेर बनाइएको छ। गाइज म भित्र देखाउँछु है त तपाईँहरूको कस्तो छ है।
यो त भने जस्तो छ नि त, सेरे सबै 15 वर्ष भइसक्यो होइन।
मम्मी साउनी के के पाइन्छ अरे यहाँ? यो भित्र चाहिँ बर्गर पिज्जादेखि लिएर सबै पाइन्छ अरे। बाई गर खै, नकली बाई गर छिटो।
स्टार्ट गरेको थियौँ, त्यही नै आएर इन्ड पनि गर्दैछौँ। So thank you so much for watching this video. यदि भिडियो यहाँसम्म हेर्नु भएको छ भने you know what to do, obviously like, share, subscribe and bell icon सबै थिचिदिनु होला। So bye bye, see you at next vlog, next episode. Bye bye सबके।